घरको काम गर्न छोरा को छ यतिखेर, गाउँघरको जोरी पारी हाँस्न थाल्यो
ल एक्लै राईको एक्लै खिचे ल।
मर्ने बेला है माया मेरो यो घरबारी है माया सबै नै हो तेरो।
ल एक्लै राईको।
Good, very good,
very good, very good.
त्यहाँ एक ठाउँमा बसेर खानुपर्छ है।
ए त्यहाँ भइ
ल आउनु आउनु भनिसक्यो।
ल ल ल ठिकै छ, त्यहाँ भयो, त्यहीँ जाउँला नि। ओ त्यहीँ जाउँला।
आउँछु नि त म यतातिर औषध लाउँछु,
दिपकजी त यहीँ हुनुहुन्छ त उयो।
होइन नदेख्यो, त्यहीँ रहेछ।
यहीँ औषध लाउनु हामी यहीँ बस्ने हो।
होइन आउनु।
के इन्सुलेसन लाउनु पर्ने?
के भयो? इन्सुलिन लाउनुपर्छ दिदी।
ए धन्य इन्सुलेसन भएको मान्छे पनि आएर रहेछ होइन।
ल घोच्नु घोच्नु। के काम यति पानी तान्ने नि के त काम। ल हो रिमोट लाग्यो त्यो गाडीमा उल्टो बस्या भएर
होइन, त्यहाँ मलाई पनि कस्तो कस्तो भइरहेको थियो कि अप्ठ्यारो अप्ठ्यारो।
चक्कर पनि अनि उठी हुनु के भयो के भयो
त्यस्तो भइरह।
छैन, अहिले त ठिक भइसक्यो नि, त्यही भएर त गाडी रोक्यो नि।
होइन, त्यो नबोलिकन बसेर राखे पनि त्यो झप्प हुँदो रहेछ क्या। बोल्दाखेरि बरु चाहिँ यताउता हुँदाखेरि नर्मल भयो, नर्मल भएर जाँदो रहेछ। त्यो मुखमा कप्प गारेर बस्यो भने त त्यस्तै हुँदो रहेछ।
बिजुली गाडी यस्तै हुन्छ।
बिजुली गाडी त खोइ खास
जुन गाडी त्यस्तै हो।
त्यो बिजुलीको ब्याट्री गाडी हो नि
हुनु नपर्ने हो खास त है।
ब्याट्री गाडी यस्तै हुन्छ, अर्को गाडी बरु हुँदैन।
त्यो अपोजिट फर्केपछि त्यस्तो हुँदैन कि। मलाई पनि त्यस्तो हुन लागिसकेको थियो त यहाँ
त्यो भएर म त यताउता गरेर बसेको क्या, एकै ठाउँमा बसे त्यो थचक्क बसेपछि हुँदो रहेछ।
कति हजारमा ल्याएको यो गाडी?
5500। ठिकै हो नि।
दिनभरि बस्छ कि क्या?
ठिक हो।
अब बसे बस्छ, नबसे जेसुकै गरेछ, हामीलाई लिन आयो भइहाल्यो।
अस्ति हामीलाई त्यो अर्को गाडी ल्याइदियो अनि छोडिदिउँ गाडी।
के पनि नआउने है, आवाज सावाज नआउने।
अनि हामी आफ्नै तालले बेलुका फर्क्यौँ।
कहाँबाट?
साखुसम्म, साखु त हिँडेर पुग्यौँ दाइ हामी त। कार्तिके देउरालीतिरबाट।
ए कार्तिकेबाट।
यतैबाट, यतै नगरकोट आएर अनि कार्तिके देउराली हो।
कार्तिके भने उता त हुने होइन, बाटो योभन्दा खतम छ।
अनि हामीले त त्यहीँ खाएको देउरालीमा दाइ, यस्तो बिहान ब्रेकफास्ट मात्रै ल्याएको सबैले, अलिअलि ब्रेकफास्ट खायौँ। अनि योगा गराउनु भयो क्या गुरुले, भेन्डी गुरुले, र ध्यान गराउनु भयो। अनि त्यस पछाडि देउरालीमा गएर
ए शीतलमा बसौँ न दिपाकजी।
पुरा भाले काटेर ए मजाले एक घन्टा बसेर खाएर अनि त्यहाँबाट अनि साँखु झरेर अनि उता जाने लोकल गाडी चढेर।
ए शीतलमा बसौँ न। ल अहै भन्ने मान्छेलाई।
भेन्डी गुरुले केही बोल्न नदिकन गराउनु भएको ध्यान छ।
ल है।
पुरै डस्ट गर्ने तल
यहाँ यता ल्याउँदा पनि केही बोल्न दिनुहुन्न क्या त्यो गर्मीदेखि।
हो र?
अनि त्यो गरिसकेपछि ल बसेर भन्छ।
हो नि, त्यो हो नि त, त्यो एउटा अनुशासन भन्ने त्यो हो नि त।
खै खै दुईजना खै।
ल सुई हान्दै गऱ्यो, सुई हान्दै गऱ्यो।
के लिएर आयो? के आयो?
त्यो कुन होइन।
ल हाइकिङ भइरहेछ ल, आधी आधी गयो होला। ढुङ्गाको बाटो रहेछ है, पुरा ढलान गरेको रहेछ। बाटो राम्रै रहेछ, चिप्लिने चिप्लिने डर चाहिँ छैन।
माउन्ट एभरेस्टमा चढ्ने मान्छेहरू बेल्ट देख्नु मलाई भनिन्छ। यसरी चढ्छु न भनेको माउन्ट एभरेस्ट।
ल मिक्स भयो धेरै। ठुलो कुरो भएछ। युट्युब बनाउँछु ल, युट्युबमा पस्नुहुन्छ ल। होइन, ट्रान्सलेट कन्डिसनर कल्चर सर्च गरे पनि हुन्छ। स्मार्ट।
मेला भन्नुको
मेला पुरै गोसाइकुण्ड मेला भन्नु अमृतसरको।
जेन्जी भाइ बहिनीहरूले पठाइदियो पैसा।
ल ल ल।
जेन्जी त हुन्छ तेह्रदेखि।
ए कसले भने? ए हो नि, यहाँ मासु नखाने को छ? हात उठाउनु। ए ल तिन भयो, तिनजना ल, तिनजनालाई चाहिँदैन। 17वटा चम्चा छैन?
मृगस्थली योगा ग्रुपबाट ल हाइकिङको यहाँ खाजा खाने तर्खरमा।
अघि राखेको छ होइन?
यता हेर्नु, यता यता हेर्नुहोस् है।
ल ल ल ल, हाइकिङको खाजा खाने लन्च टाइम।
ल भयो अब।
हाइकिङको लन्च टाइम। कहाँ ल ल ल, आइरहेछ आइरहेछ सबै। आयो आयो आयो। ढङ्ग गँडाइको कान सान सबै आयो। ल ल आयो।
हालिदिनु हो।
भयो
यो पनि दुई पिस हालिदिनु पर्ने नि त।
खै मलाई दिनु त म।
चना पनि हालिदिनु।
राजमा।
यत्रो छ यहाँ, को को हो यो?
ओइ।
ल जानु, म मासु दिन आउँछु।
मासु उता सासु गरे।
एउटा मासु नभएको दिनु त दाइले। मासु नभएको है, यिनीहरूले मासु नभएको।
मासु भएको भने यहाँ हुन्छ ल एउटा। मासु खान्छु नि बाबु।
ल अब खाजा खाने तर्खरमा छौँ हामी। ल अघि धमिलो थियो बाफ दहीको त्यो उल्ला थाहा चित्त लाग्यो के। ल ल ल।
सफा क्लियर ल, अहिले क्लियर छ ल।
डाउन भयो क्या ल। नाचौँ नाचौँ।